आज हामीले एकजना त्यस्ता व्यक्तिलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ जसले जिन्दगीमा एकै पटक 10,000 रुपैयाँ भन्दा बढी पैसा देखेको छैन। केही पैसाको जोहो भए 1-2 केजी फलफुल किनेर आफ्ना छोराछोरीलाई खुवाइदिने उनको सपना छ, तर त्यही सपना पनि उनले पुरा गर्न पाएका छैनन्। कार्यक्रम मनी टक्सको छायाङ्कनको सिलसिलामा उनलाई एउटा 5 तारे होटल लिएर गइयो। त्यहाँ पुग्दा उनलाई लाग्यो रे, ओहो स्वर्ग भनेको त यस्तै रहेछ। सारमा उनले जिन्दगीमा निकै अभाव झेलिरहेका छन्, तर अभावै अभावको बीचमा पनि उनले साँच्चै आनन्दको जिन्दगी बिताइरहेका छन्। जिन्दगीको भागदौडमा मनज्ञ पैसा भएर पनि अत्यन्तै कष्टकर जीवन बिताउनेहरू कैयौँ देखेको छु मैले, तर अभावै अभावको बीचमा पनि आनन्दको जीवन बिताउने यस्ता पात्र भने बिरलै भेट्न पाइन्छ।
सम्पत्ति मेरो छोरछोरी हो सर। म भनेको भोलि मरेर मैले लाने पनि होइन पैसा, होइन, भएको जग्गा जमिन पनि मैले लाने होइन, हुने सम्पत्ति पनि उसलाई नै हो। मेरो सम्पत्ति भनेकै छोराछोरी हो। कमाएर उसलाई लेखाइ शिक्षा दीक्षा राम्रो दिन पाएँ र राम्रोसँग मान्छेसँग टक्कर गरेर कुरा गरेर र काम पाएँ, मलाई त्यही सन्तोष लाग्छ सर।